रविले पैसा लिएको पनि देखियो, तिरेको देखिसक्यो, त्यसले कारवाही गर्न फर्चोट भइसक्यो भन्ने भन्छन्।
फर्चोट भइसक्यो।
एकपल्ट वात्तै चर्चा भयो सेयर बजारमा रवि लामिछानेको, अब बिस्तारै डिक्रिज हुँदै हुँदै अब गृहमन्त्रीलाई पनि योग्य छैन, प्रधानमन्त्रीको कुरै छोड्नु, गृहमन्त्रीलाई पनि योग्य छैन। केपी ओलीको धर्मपुत्रको रूपमा अवतार भयो एउटा व्यक्ति, त्यो भनेको रवि लामिछाने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनप्रवास थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ प्राध्यापक तथा बौद्धिक व्यक्तित्व, राजनीति विश्लेषक डाक्टर विजय मिश्रसँग आजको यो विशेष श्रृङ्खलामा हामी संवाद गर्ने प्रयास गर्नेछौँ स्टुडियोमा। अहिले सदन सत्ता पक्ष र प्रतिपक्षको बीचमा चलेको जुहारी, खास गरी यो टकरावको अवस्था बनेको छ। सत्ता पक्षलाई प्रतिपक्ष गलाउने परिस्थिति बनिरहेको छ त प्रतिपक्षलाई चाहिँ सत्ता पक्ष गलाउने एउटा मनसायका साथ आफ्नै अडानमा अहिलेसम्म देखिएको अवस्था छ। त यथास्थितिमा सहकारी प्रकरणलाई लिएर सिङ्गो प्रतिपक्ष, हिजोसम्म कङ्ग्रेस एक्लै थियो, आज राप्रपा लगायतका अरू दल विपक्ष बेन्च चाहिँ आज रवि लामिछाने अर्थात् सरकारका विपक्षमा उभिएको देखियो र सदन 2 गतेसम्मका निम्ति स्थगित भएको छ। सहकारी ठगी प्रकरणमा कैयन भिआइपी व्यक्तिहरू अर्थात् ठुला ठुला नाम जोडिएका व्यक्तिहरू अहिले पनि फरार छन्। देशैभरि लाखौं बचतकर्ताको रकम हिनामिना भएको छ। त्यो विषय छानबिन गर्नुपर्ने हो, त्यो विषय अनुसन्धान मार्फत राज्यका निकायले त्यसको टुङ्गो लाउनु पर्ने, पक्राउ गर्ने, अनुसन्धान गर्ने, बचतकर्ताको रकम फिर्ता गर्ने विभिन्न प्रोसेस हुन सक्छन्। अब ठगी प्रकरणलाई लिएर कङ्ग्रेसले चाहिँ जसरी सिकन्जा कसेको छ यतिखेर, के सरकार बाध्य हुन्छ या सरकार पेलेर चाहिँ अगाडि बढ्ला? यस्तो परिस्थितिमा सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेसको यो स्ट्राटेजिक पोइन्ट जुन अहिले देखिएको छ, यो सत्ता राजनीतिको स्वार्थ हो या निहित किसानहरू या मजदुर या भनौँ सहकारी पीडितहरूको विषयलाई लिएर उसले यो विषयलाई एजेन्डा बनाइरहेको छ। हेर्दा समग्रमा सिङ्गो कङ्ग्रेस एक ढिक्का जस्तो देखिन्छ। कङ्ग्रेसलाई लाग्दै आएको आरोप, कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको तर प्रधानमन्त्री नभई गृहमन्त्री बनेको देख्दाखेरि कहीँ कतै सत्ताबाट बाहिरिनुको पीडा त होइन। यसै विषयलाई लिएर यो गठबन्धनको भविष्य के होला? प्रदेशमा देखिएको एक किसिमको यो खिचडी या नैराश्यता या भद्रगोलको विषयमा पनि आज विश्लेषण गर्नेछौँ। प्राध्यापक डाक्टर विजय मिश्रजीलाई आजको चक्रव्यूहमा welcome गर्न चाहन्छु। डाक्टर साहब welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छ।
संवादको सुरुवात गरौँ। यो सदनको खिचडी बेला बखतमा चाहिँ यो टसल, यो लफडा एक किसिमको भद्रगोल जस्तो देखिन्छ। हेर्नुहोस्, यो ताण्डव भन्छु मैले बेला बखतमा। यो अहिले सदनमा कङ्ग्रेसले उठाएको विषय र सत्ता पक्षले पेलिरहेको अवस्था, को सही को गलत सर? के हो यो खास देखिएको संसदको तस्बिरलाई कसरी हेर्ने, हामीले के बुझ्ने यो तस्बिरलाई?
प्रजातान्त्रिक प्रक्रियामा संसदीय समितिहरू योभन्दा अगाडि कहिले नबनेको भए काङ्ग्रेस गलत हो कि भन्न सकिन्थ्यो, तर योभन्दा अगाडि पटक पटक संसदीय समितिहरू बनेका छन्। त त्यो पहिले बनेका कारणहरू र अहिले जुन माग राखिएको छ त्यो कारणमध्ये यो कारण झन् भाइटल छ अथवा इम्पोर्टेन्ट छ। किनभनेदेखि कम्तीमा 50,000 नागरिकको पैसा सहकारीहरूको विभिन्न सहकारीहरूले खाइदिएर त्यो डुबेको अवस्था छ, उनीहरू सडकमा आएका छन्। कतिले उपचार गर्न पाएको छैनन्, कतिले घर बेच्नु परेको छ, कतिले त्यो बिहा गर्न राखेको पैसा अथवा के छोराछोरीबाट राख्न पढाएको पैसा, बुढेसकालमा रमाउला भनेर राखेको पैसा, त्यो पैसा पाइरहेको छैनन्। यो मानवीय संवेदनशीलताको भित्रको प्रश्न हो। यसमा रविको मात्रै किन कुरा आयो भनेदेखि रवि पनि त्यसको एउटा पात्र भए, तर त्यो समुद्रभित्र, सहकारीको भ्रष्टाचारको समुद्रभित्र रवि पनि पौडी खेल्दैछन्, त्यसैले रवि गृहमन्त्री छन्। त्यही भएर पनि गृहमन्त्री उनी हुँदाखेरि यो सहकारीको कुनै पनि केस अगाडि बढ्न सक्दैन भन्ने लागेर नेपाली काङ्ग्रेसले कम्तीमा एउटा संसदीय समिति बनाएर जाऊ भन्नुपर्ने बाध्यता आयो। किन तपाईँले विचार गर्नु? त्यसै भएर यो एकदम इम्पोर्टेन्ट हो। किन तपाईँले हेर्नुभयो भने रवि आफै के भन्छन् संसदमै उभिएर, यो मेरो त्यहाँ नाउँ मात्रै छ, अरू केही छैन। प्रधानमन्त्री के भन्छन् संसदमा उभिएर, रविले पैसा लिएको पनि देखियो, तिरेको देखिसक्यो, त्यसले कारवाही गर्न फर्चोट भइसक्यो भन्ने भन्छन्।
फर्चोट भइसक्यो।
आइजिपी संसदीय समिति एउटा कुनै समितिमा गएर के भन्छ भने रवि लामिछाने भन्ने व्यक्ति उतातिर इसारा गरेर होइन, गृहमन्त्री त भन् रवि लामिछानेको नाउँ गरेको व्यक्तिले त्यो हामीले अनुसन्धान गऱ्यौँ, भेटिएन, केही पनि भेटिएको छैन भनेपछि तिनटैले पुष्टि गरे कि त्यो कानुन विपरीत छ।
राज्य व्यवस्था समितिमा
रवि लामिछानेको नाउँ त्यहाँ हुनु, नाम मात्रै हुनु पनि किनभने त्यहाँ पैसा लिएको देखाइएको छ रसिदमा, भौचरमा। त्यो के हो भने जो सहकारीको सदस्य नै छैन उसले पैसा लिन पाउँदैन भन्ने त नियम छ नि फेरि त। त्यो आइजिपीलाई थाहा छ कि छैन थाहा छैन मलाई, तर आइजिपीले त्यो भन्नु फेरि अर्को कुरा, प्रधानमन्त्रीले भनिसके, लिएर दिइसकेको छ, स्वीकार त गरे नि त, प्रधानमन्त्रीले स्वीकार गरिसक्यो भने लिनै नमिल्ने भन्ने केसमा त कारवाही पर्ने भयो। तेस्रो आइजिपीले भन्छ उजुरी आएको छ, छानबिन भयो, भेटिएन केही पनि देख्यो।
तर उहाँ दोषी देख्नु भयो भने छैन, केही पनि प्रमाण छैन।
त्यो न्यायाधीश भन्नु उहाँ होइन नि त, त्यो त उहाँले दोषी देखिए देखिएन भनेर रिपोर्ट तयार गरेर अदालतमा पेस गर्ने हो। अदालतमा बहस गरेर वकिल साहबहरू आउनुहुन्छ, त्यहाँ न्यायमूर्तिले एउटा निर्णय गर्नुहुन्छ, बहस हुन्छ, अनि न्यायमूर्तिले केही कुरा भन्नुहुन्छ, हामीले त्यसलाई स्वीकार गर्छौँ।
पक्ष विपक्षमा बहस हुन्छ।
म विजय मिश्र एउटा न्युट्रल कुरा गर्दाखेरि प्रधानमन्त्रीले पनि त्यसलाई स्वीकार गरिसकेर संसदमै भनिसकेको, नाउँ मात्रै मेरो छ भनेर गृहमन्त्री स्वयंले भनिसकेको र आइजिपीले त्यो आफै न्यायाधीश हुन खोजेको बाटो भएको फेरि हेर्नु त्यहाँ, किन कानुनले उनी बाटो हुन मिल्दैन त्यसरी, त्यहाँ ओभरटेक गरे। किन तपाईँलाई थाहा छ त्यहाँनिर तपाईँले रामहरि खतिवडाजी जो त्यसको समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँले भन्दै हुन्थ्यो कि आज त्यो केसको छलफल होइन, यो त्यो सहकारीको रवि लामिछाने त्यो केसको छलफल यहाँ होइन भन्दा भन्दै पनि रविले पनि हौसिएर मैले जवाफ दिनैपर्छ भनेर दिए। आइजिपीले पनि अलिकति धेरै बाटो भएर दिइजाने एउटा स्क्रिप्ट तयार गरेर ल्याएको थियो र म यतिसम्म भनिदिन सक्छु हजुर भनेर गृहमन्त्री साहब पहिले सेटिङ गरेर आएका थिए कि थाहा छैन।
बोलिदिइहाल्नु, क्लियर गरिदिनु भयो, क्लिन चिट गरिदिनु भयो।
त्यसरी यो सबै कुरा हेर्दा के थियो भने ती तिनैजनाले बोलेको कुराबाटै प्रमाणित भएको छ कि दाल में कुछ काला है भनेर। अझ आयो मैले के भन्दैछु थाहा छ, रवि लामिछानेले जीबी राई उनी प्रतिपक्षमा हुँदाखेरि अथवा गृहमन्त्रीमा नारायण काजी श्रेष्ठ हुँदाखेरि उनले बोलेको भिडियो अहिले पनि छ नि त। तपाईँले लुकाइरहनु भएको छ कि तपाईँले किन खोज्नु भएको छैन जीबी राईलाई, छिटो खोजेर ल्याउनुहोस् भने भन्थे। तर आफै अहिले गृहमन्त्री हुँदाखेरि चाहिँ अब कसले भन्ने, आकाशबाट पनि छ भने ल्याउँछु, पतालबाट पनि ल्याउँछु भने मैले के भनेको थिएँ, आकाशमा पनि छैनन्, पतालमा पनि छैनन्, तपाईँको मन मस्तिष्कमा छन्।
पतालबाट भनी ल्याउँछ।
आखिरमा त्यही भयो। हेर्नुहोस् उहाँ जुन दिन हेर्नुहोस् है होलीको बेलामा चितवनमा गएर आकाशबाट पनि ल्याउँछु पतालबाट पनि ल्याउँछु भनिरहेको बेलामा त्योभन्दा एक हप्ता अगाडि नै प्रहरीले थाहा पाइसकेको छ यहाँ छ लोकेसन ट्रेस भइसक्यो, तर त्यो सन्धिको कारणले गर्दा हामी ल्याउन सकेनौँ। प्रहरी चाहिँ त्यसो भन्छ,
सुपूर्दगी सन्धि छैन, मलेसियाबाट ल्याउन सकिन्न।
प्रहरी चाहिँ त्यो भन्छ। हेर्नुहोस् है ऊ चाहिँ उसलाई पनि जानकारी नदिकन प्रहरीले बोल्यो त, जानकारी त उसलाई पनि दिएको छ गृहमन्त्रीको हैसियतले, किन गृहमन्त्रीको हैसियतले गर्दा होलीमा त्यहाँ कुरा गरेर ऊ चाहिँ आकाशमा भए पनि ल्याउँछु पातालमा भए पनि ल्याउँछु भनेर उसले ती होलीको बेलामा रवि लामिछाने यति कैफियत थिएन भने उनले होलीको बेलामा यो मलेसियामा रहेछ, कानुनमा यस्तो रहेछ, हामीलाई अप्ठ्यारो परेछ, अब हामी यहाँको मलेसियाको राजदूत जो छ त्यसलाई घेर्छौँ, त्यसलाई बोलाएर के हो तिमीहरूले पठाउँछ पठाउँदैन भन्छौँ, हाम्रो कार्यकर्तालाई आह्वान गर्छु भन्नु पर्थ्यो क्या उसले, हाम्रो कार्यकर्ताहरूलाई आह्वान गर्छु तपाईँहरूले चिठी पठाउनुहोस् त्यसलाई, मलेसियामा रहेछ मलेसिया राजदूतलाई चिठी पठाउनुहोस् कि हाम्रो त्यो मान्छे हाम्रो पैसा खायो 50,000को, यसको यति यसको सबैले चिठी पठायो भने एक ट्रक चिठी हुन्छ होला, एक ट्रक बुझाउँदै गएको चिठी त्यो एम्बेसीमा भयो भने
के लाग्छ सर यसको अहिले जुन अब यसको पक्ष विपक्ष तर्क वितर्कहरू चलिरहेको छ, कङ्ग्रेसले यो उठाएको विषय जुन छ अहिले रवि लामिछानेमा उप छानबिन समिति बनाऊ, उहाँ सहकारी पैसाको अपचलन ठगी प्रकरणमा जोडिनुभयो, उहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार बस्न मिल्दैन, भलै उहाँमाथि क्वेसन उठ्यो, छानबिन गरौँ, प्रतिपक्षको आवाज। सत्ता पक्ष भन्छ 1 2 3 हुँदैन, त्यसमा पनि अरूभन्दा विशेष त केपी शर्मा ओली जबरजस्त रूपमा अडान लिइरहनु भएको छ। हिजोको संसद दलको के अरे उहाँहरूको दलहरूको बिचमा बालुवाटारको बैठकमा पनि उहाँले डिफेन्स गर्नुभयो।
बालुवाटारको बैठकमा त्यो कुरा हो।
त मैले जान्न चाहेको विषय सर, कङ्ग्रेस के सत्ताबाट विक्षिप्त भएको अवस्था हो? सत्ता गुमाउनुको यो विक्षिप्तता, पीडाबाट यो आक्रोश, प्रतिशोध, या यो सरकारलाई कहीँ कतै चाहिँ कमजोर पार्ने, यो गठबन्धन भत्काउने उसको स्ट्राटेजी हो कि? यसका पछाडि कङ्ग्रेसको मकसद के छ? केपी शर्मा ओलीको चाहिँ यसरी चाहिँ ढडास दिनुपर्ने, पुरै ब्याकबोन हुनुपर्ने कारण के हो?
हो। सबभन्दा पहिले तपाईँले जुन दुईवटा तर्क दिनुभयो नि, यो भएर हो कि त्यो भएर, त्यो दुइटै भएर हो एउटा चाहिँ हेर्नुहोस्, किनभने जब पनि सरकारबाट गइसके प्रतिपक्ष भूमिमा केही न केही त गर्नु पऱ्यो नि।
हो
हिजो अस्ति तपाईँले भर्खर देख्नुभयो 3टा सांसदले 47 सालदेखि यता सबैको शुद्धिकरणको छानबिन गर भनेर माग्यो, त्यो त काङ्ग्रेसभित्र मागेको छ नि त। भनेपछि किनभने काङ्ग्रेसमा आफै भ्रष्टाचारी छन् भनेर एउटा तपाईँले हेर्नुभयो भने त्यो ललिता निवास प्रकरणको केसमा शेरबहादुर देउवा गृहमन्त्री हुँदैदेखि सुरु भएको भनेर अर्को एउटा बौद्धिक गायक हाम्रो
के अरे स्वर्णिम वाग्ले
सोग्नी वाग्ले, म त बौद्धिक गायक भन्छु उहाँलाई होइन, उहाँले त्यो भन्नुभयो।
भन्नुभयो।
भनिसकेपछि के भने लु नि त त्यसो छानबिन गर भनेर 3जना सांसद काङ्ग्रेसकोले निवेदन हालेर के गर्यो भनेदेखि ल सार्वजनिक महत्त्वको सवाल त उठायो नि त, त्यहाँबाट ल सबैको छानबिन गरौँ नि त भन्दै थिए। यो कुरा त प्रचण्डले पनि पहिले कहिले काहीँ झोकाको रूपमा उठाउँछन् होइन। त्यस पछाडि यो कुरा सबैले उठाउनु भएपछि त्यो चाहिँ कङ्ग्रेसले होइन, अब धेरै बदनाम काङ्ग्रेसलाई पनि गरिरहेछन्। मल्खु खाने बेलामा अरूले पनि संस्थागत भ्रष्टाचार गर्न सुरु गरिसके। संस्थागत भ्रष्टाचार गर्ने एमाले हुन्, त्यसको नेतृत्व प्रचण्डले होइन, त्यसको नेतृत्व केपी बाले गरेको थियो भने म पटक पटक तपाईँलाई भन्दैछु। अब यो हेर्दा तपाईँले के देखिन्छ भनेदेखि यहाँ तपाईँले भन्नुभयो कि कङ्ग्रेसले सत्ताकोबाट बाहिरिएपछि पनि गरेको हो, किनभने रवि लामिछानेलाई टार्गेट गरियो भने 21 सिटको बलले यो सरकार टिकिरहेको छ। त्यो भएपछि उनी निक्लिनु पर्यो भने सबैलाई निकाल्छन् र सरकार ढल्छ, एउटा त्यो रणनीति पनि भयो। अर्को चाहिँ के हो भनेदेखि पीडितहरूको पक्षमा त प्रतिपक्षले बोल्नु पर्यो नि त। त्यसो भएपछि 50,000 पीडित छन्,
यसको मतलब सत्ता पक्ष पीडितको पक्षमा छैन भन्नु खोज्नु छैन?
छैन हो, सत्ता पक्ष छैन, नभएकै हो त। किनभने तपाईँले हेर्नु भने पीडितको पक्षमा
माओवादी एमाले अहिले सहकारी पीडितहरूको पक्षमा छैन।
छैन, किनभने तपाईँले हेर्नु भने मैले भन्नै परेन, दुर्गा प्रसाई सर्प खुट्टा सर्पले देख्छ भन्छन्। दुर्गा प्रसाई केपी बासँग हजुरबा भनेर लागेको हो नि पहिले त। उनको सबै गतिविधि उसलाई मभन्दा बढी उहाँलाई थाहा छ, तपाईँ हामीभन्दा बढी उहाँलाई थाहा छ।
हो,
उहाँले के भन्नुहुन्छ भने किन एमाले अहिले यसमा चासो लिइरहेको छैन, किन बचाइरहेको छ रविलाई भन्दाखेरि सहकारीको कुरा छ नि, त्यो सहकारीमा लघुवित्तमा ब्याङ्कमा हुँदा हुँदा राष्ट्र ब्याङ्कमा पनि एमालेको हालिमुहाली छ भने त्यो एम अधिकारी भन्ने जुन छ नि गभर्नर, त्यहाँदेखि लिएर माथि गभर्नरदेखि लिएर तलसम्म आर्थिक कारोबारसम्म जसरी एनजिओमा पकड नेपालभरि एमालेको छ भन्छौँ नि हामीहरू, त्यसै गरी यो आर्थिक पाटो काम गर्ने लघुवित्त होस् अथवा तपाईँले हेर्नु सहकारी होस् अथवा अन्य विभिन्न ब्याङ्कहरूको सबै हेर्दाखेरि नै उनीहरूले त्यहाँ पनि पकड जमाएकोले आफ्ना कार्यकर्ताहरू फस्छन् कि भन्ने डरले देखाउने काम रवि लामिछानेलाई बचाउने बहानामा, तर आफ्ना मान्छेलाई बचाउनको लागि पनि उनले त्यो बोल्नु परेको हो।
तलसम्म।
किनभने तपाईँले हेर्नुहोस्, बालुवाटारमा जुन बैठक भइरहेको थियो त्यो बैठकमा रवि लामिछानेले बोल्दाखेरि होइन म मात्रै भए त किन सबैको गरौँ न भनेर उसले बोल्दै गर्दाखेरि रविलाई रोकेर अनि 1 घन्टा भाषण दिए केपी बाले कि रविले अब मिल्न आँट्यो त भन्ने खालको भयो नि त। किन उनीहरूले त एउटा प्रस्ताव राखेको थियो नि त। जस्तो तपाईँले हेर्नुभयो भने अहिले कुरा आइरहेको छ, जे कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको थियो त्यसलाई गगन थापा र विश्वप्रकाशले माने है भनेर अहिले न्युजहरूमै आइरहेछ। किन उनीहरूले के भने होइन समग्र सबैको गरौँ नि त सहकारीको भन्ने कुरा गर्दाखेरि ल सबै गर्न हामी तयार छौँ भने कङ्ग्रेसले पनि प्रस्ताव राखिसक्यो। अब भनिसकेपछि नि अब त्यसो भए तर्सिएको त भन्दा ढ्याङ्ग्रो कसलाई ठोको त भन्दाखेरि त के एमालेलाई ठोक्यो।
एमाले
त्यसो उनलाई ढ्याङ्ग्रो ठोकोले उसले 1 घन्टा दिए। तर मैले के देख्छु भने अब रवि लामिछानेलाई मेरो अनुरोध छ, हेर्नुहोस् है त, रवि लामिछानेले के बुझ्नु पर्यो भनेदेखि कतै तपाईँलाई मोहरा बनाएर एमाले र माओवादीले तपाईँमाथि भए विभिन्न आरोपहरू लगाउँदै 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 तपाईँलाई भित्तामा पुर्याइदिएर जसरी अस्ति नैको चुनावमा प्रचण्डजी बङ्कर रूपी गोर्खामा गएर चुनाव उठ्न बाध्य हुनु परेको थियो तपाईँको कारणले, अब तपाईँलाई पनि त्यसो गरेर त्यहाँबाट चितवनबाट लखेटेर बङ्कर रूपी ठाउँमा गएर उठ्नुपर्ने बाध्यता बनाइदिनुको लागि पनि यो त षड्यन्त्र गर्दै छैनन्। यतातिर तपाईँले सोच्नु भएको छ रविजी भनेर म रविजीलाई अनुरोध गर्न सकेँ, किनभने त्यहाँ हेर्नुहोस् है उनीहरू त्यहाँ के छ
भने रविलाई यसै ट्र्यापमा पारेर प्रचण्ड र ओलीले सिद्ध्याइदिन सक्छन्।
हो। अब त्यो अहिले सहकारीको नै कुरा छ, अहिले बचाइरहेको छैन। हेर्नुहोस्, जति बढी समय उनी गृहमन्त्री बस्छन् त्यति बढी उनको विरुद्धमा कुराहरू आउँछ।
हो
जस्तै तपाईँलाई बताइदिन्छु, अब रौतहटको एसपी सरुवा भयो, 2 महिना पनि नपुग्दै भनेर न्युज आयो। किन त्यहाँको एसपीले सबै तस्करी बन्द गरेका थिए, तस्करहरूले गृहमन्त्रीलाई दबाब दिए अथवा कसैले कुनै गठबन्धनको कुनै सरकारको दबाब दियो होला, अनि उसले बाध्य भएर सार्नु पर्यो भने निरीह रवि होइन, एउटा डिएसपी सिनियर डिएसपीको एसपीमा सरुवा नभएर अरू सबै जुनियरको भयो, सिनियर हेरेर बसिरहेको।
हो गृहमन्त्री
किन भन्दाखेरि गृहमन्त्री को छ? रवि। भने यहाँ पनि उसले के गरे कि घुस खाए कि कसैको दबाब माने कि त कुनै उसले कुनै काम गरे त्यो बदलाको भावना लिए, त्यही तिनवटा मध्ये एउटा हो भने त्यो पनि खतम भयो। हुँदा हुँदा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा महिलाले मलाई बलात्कार भयो भने मुद्दा हाल्न जाँदाखेरि उनको मुद्दा प्रहरीले लिएन, उसले बिचरा रजिस्ट्री गरेर हुलाक मार्फत पठाउनु पर्यो।
हो
गृहमन्त्री को छ? रवि। भनेपछि महिलाहरू पनि अब हेर्नुहोस्, भनेपछि अब उनको के रह्यो त बाँकी भन्दाखेरि कुनै छ के भन्छ, आकाशबाट पनि ल्याउँछु पतालबाट पनि ल्याउँछु भन्छ, तर को छ गृहमन्त्री? रवि छन्। तर उनले ल्याउने कुरा गर्दैनन्, किनभनेदेखि उनको त्यहाँ जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भएको त्यो जीवी राईसँगको दोस्ती, तपाईँले ग्यालेक्सी टिभीको सुरुवात गर्दाखेरि होस् जीवी राईको प्रशंसा गरेको एङ्करिङ हेर्नुहोस्, अनि अब योसम्म कहाँ के गर्छु भनेका छोड्दाखेरि राजनीतिमा छोड्दाखेरि गरेको एङ्करिङ हेर्नुहोस्, कति दोस्ती छ त्यहाँनिर, सबैलाई म उद्धार गर्छु भनेर कुराले ठेक्कै लिएको जस्तो कुरा गर्थे। तर अहिले आएर के भन्छन्, केही दिन थियो गयो, अब त्यो कथाको रूपमा हो, त्यसलाई अब कतिको उठाउनुहुन्छ भनेर ऊ चाहिँ अब पन्छिन खोज्छन्। त्यो त नटवरलालले गर्ने कुरा हो। त्यसले के भनिन्छ भनेदेखि रविजी तपाईँले पनि बुझ्नुभएको छ, हिटलरले के गर्थ्यो भने पहिले तपाईँले हेर्नुभयो भने हिटलरको एउटा सोच के थियो भनेदेखि नि कुनै पनि गलत कुरालाई कन्फिडेन्टको साथ एकदम एक्टिङ गरेर यो चाहिँ सही हो भन्ने कुरालाई व्याख्या गर्न सकेर त्यसलाई पत्याइदियो भने जनताले अनि शासन गर्न सजिलो हुन्छ भन्थे हिटलरले। हिटलरले त्यही अपनाउँथे। ठ्याक्कै हिटलर प्रवृत्ति यसपालि रवि लामिछानेले उठाइरहेका छन् भन्ने कुरा त प्रमाणित भएको छ। अब यो तपाईँले हेर्नुभयो भने उनले अझै पनि के भन्दैछन् भनेदेखि यो अब त हेर्नुहोस्, ऊ मात्रै होइन नि, अर्को आयो सहकारीको उपाध्यक्ष भएको भरे अर्को आयो, डिपी अध्यायले आयो, उसको पनि नाउँ आयो।
डिपी अर्याल उहाँले त के भन्नुभयो भने हालसालै मेरो 30 लाख रुपियाँ फसेको छ, डुब्यो, ल्याइदेऊ न त म दिन्छु नि त उपहार, म पनि दिन सक्छु, मेरै फसेको छ भनेर उहाँले भन्नुभयो। मन्त्रीले बोल्न मिल्छ सर त्यो कुरा? घुस दिन मिल्छ? मेरो उठाइदिनुहोस्। कसलाई सुनाएको उहाँले? उहाँ सरकारमा हुने अनि कसलाई सुनाएको?
त्यही त अब उसले
उहाँले पनि त न्याय पाउनु पर्यो।
गृहमन्त्रीलाई भन्ने निवेदन हाल्नु पऱ्यो नि त, उठाइदियो भने भाषण गरेर भएन क्या, भाषण यिनीहरू के भने त्यो भाषण मात्रै सीमित भयो क्या, यो कुरौटेहरू भयो, यो जमात जुन छ नि।
यो हेर्दाखेरि बाहिर सर यो सहकारी पार्टी हो कि स्वतन्त्र पार्टी, यो अचम्म अहिले बाहिर परिरहेको छ, जस्तो ट्यागहरू बाहिर।
मलाई त के लाग्यो भने नि,
यसलाई क्लियर गरिदिन्न। यो रवि लामिछानेको पार्टीमा जस्ता व्यक्तिहरूको अहिले त्यहाँ हालिमुहाली या जसरी आरोप लाग्यो, नलाग्नु पर्ने, किनभने जनताको विकल्प थियो। पुराना दल त करप्टेड भयो सर, यी त फटा हुन्, ल ठिक छ, उहाँहरूले भन्नुभयो यीबाट देश लुटियो, यिनले बर्बाद गरे, यिनले झुट मात्रै बोल्यो, त नयाँ किन यस्तो भयो सर? के कारणले यस्तो?
त्यही त जुन
कि सबै उहाँले आज मनिषजीले भने जस्तै सदनमा पत्रकारहरूलाई पैसा दिएर प्रायोजित गरेर कङ्ग्रेसले प्रचार गर्न लगाए, त्यही हो सर? के हो?
होइन, त्यो तपाईँले हेर्नु भने उनी दुधे बालक कसको भन्दाखेरि केपी ओलीको धर्मपुत्र। म त अब के भन्दाखेरि केपी ओलीको धर्मपुत्रको रूपमा अवतार भयो एउटा व्यक्ति, त्यो भनेको रवि लामिछाने। त्यही भएर उनले गरेका भ्रष्टाचारहरूलाई पनि उनले रक्षा कवचको रूपमा उसलाई रोकाउन खोजिरहेछन्। ऊ सहकारीमा गरेको, उसले गरेको भ्रष्टाचार, रविले गरेको कर्तुतहरूलाई रक्षा कवच भएर धर्मपुत्र भनेपछि बुवा आउँछन्, उसको बा आउँछन्। अब उसको पनि संस्थागत भ्रष्टाचार गर्नेको जुन नाली बेली छ त्यसलाई रोक्नको लागि यो जुन युवा जमातको भोट छ 21 सिट, त्यसले केपी बाला रोक्नको लागि सहयोग गर्छ भने यी दुईवटा के भने काले काले मिलेर खाउँ भाले भन्ने त हाम्रो उखान छ। अब तपाईँले हेर्नु, जुन जोगी आए पनि कानै चिर्यो भने हामीसँगै छ भने ठ्याक्कै अहिले गृहमन्त्री के भने तपाईँले हेर्नु, मैले के भनेको गरेको छु भने हेर्नुहोस् है यहाँ कस्ता छन् कि रवि लामिछाने पनि कस्ता रहेछन् भनेदेखि म गृहमन्त्री भइनँ भने मलाई प्रहरीले कुनै पनि बेला अठ्याएर जेलमा हाल्न सक्छ भन्ने उसलाई केही कमजोरीहरू गरेको खुट्टा लग लग हो।
त्यही भएर अहिले मुख्य अहिले गृहमन्त्री बन्नुभएको।
त्यही भएर जुन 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 पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भन्छ कि यसलाई चाहिँ। अस्ति पनि गृहमन्त्री नै चाहिएको थियो, अहिले पनि गृहमन्त्री नै चाहिएको थियो। उनी अहिले गृहमन्त्री नभइदिएको भए काङ्ग्रेसले यो होला गर्ने नै थिएन नि, अर्को मन्त्रालय लिएको हुन्थ्यो नि, परराष्ट्र मन्त्रालय लिएर जान्थ्यो। भविष्यमा तिमी प्रधानमन्त्री बन्छु भन्दैछौ 84मा, कम्ती परराष्ट्रमा गएर अन्तर्राष्ट्रिय कुरा बुझ्नु पर्थ्यो नि, तर तिमीले त्यो चोइस गरेन। तिमीले किन गृहमन्त्री नै चाहियो भने यहाँ जुन माल छ त्यसलाई हामीले किनभने तपाईँले हेर्नुभयो भने सुनको आयोग बन्यो, एमाले भनेर बनेको होइन त प्रतिपक्ष हुँदाखेरि।
हो।
त्यतिखेर रवि लामिछाने प्रतिपक्ष भने उनले पनि समर्थन गरे हो नि त आयोग बन्नुपर्छ भनेर। तर त्यो आयोगको प्रतिवेदन आयो, यहाँ 61 किलोको सुनको कुरा छ, यहाँ 11 किलो सुनको कुरा छ। 11 किलो सुनको कुरामा एकजनालाई पक्रेर ल्याए, तर ज्वाइँ जस्तो राखेर हाजिरी जवानीमा छोडे। जब त्यही आइजिपी के भन्दैछन्, हाजिरी जवानीमा छोड्दाखेरि एक वर्षसम्म मुद्दा नचलाए पनि हुन्छ, कानुनले छ भन्छन्। भनेपछि एक वर्षसम्म मुद्दालाई पेन्डिङमा राख्नको लागि उनले हाजिरी जवानी छोडेको रहेछन्। त्यो मान्छेले हल्ला के गर्दै, राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतले छोडेको भने हाजिरी जवानी अदालतले छोड्छ त सरकारी वकिलले, सरकारी वकिल भनेको सरकारको प्रभाव पर्छ पर्दैन। भनेपछि त्यो त किन रवि लामिछानेले त्यो डिजाइन अन्तर्गत उनलाई अब मुद्दालाई एक वर्षसम्म अगाडि पछाडि पारिदिनको लागि के भन्छ प्रहरी आइजिपी भन्दै हुन्छ, लगातार हिरासतमा राखेको भए उहाँलाई हामीले 25 दिनभित्र मुद्दा बुझाउँथ्यौँ, तर हाजिर जमाना छोडिसकेपछि अब एक वर्षसम्म जहिले बुझाए पनि हुन्छ भन्ने कुरा हामीलाई खुल्ला भयो। भने तिमीलाई खुल्ला भएको होइन कि त्यो चाहिँ सुन तस्करीहरूलाई सजिलो बाटो बनाइदिएको। हेर बरै आइजिपी कस्तो हेर्नुहुन्छ बिचरा। त्यो कुरा त्यतिखेर पहिले यसो गर भने यस्तो हुन्छ, फेरि त गर्न पाउँदैन भने पहिले भन्नु पर्दैन, सिकाउनु पर्दैन।
अहिले यो केमिस्ट्री जसरी गठबन्धनको फेरबदल भयो, अहिले सदनमा उठिरहेको विषयलाई अलिकति कोट्याउँ, यो जुन अहिले सहकारीको विषय, अब छानबिन समिति बन्छ कि बन्दैन, या यसले कसरी टुङ्गो पाउँछ, या सदन यसरी नै कति 57-58 दिन एमाले बन्द गरेको थियो विगतमा, त्यो रेकर्ड यसबाट कङ्ग्रेसले तोडिदिन्छ, के लाग्छ तपाईँलाई?
बालुवाटारमा जुन अस्ति भएको पछिल्लो समय भएको छलफल हेर्दाखेरि रवि लामिछाने स्वयं शब्द चेन्ज गरेर जुन छ नि रवि लामिछाने मात्रै केन्द्रित नगरेको समग्र सहकारीको गरौँ भन्ने एङ्गलबाट उनी सहमत हुन गइसकेका थिए। उनको बडी ल्याङ्ग्वेज उनी भन्न खोजेको थियो, बाहिर निकालिसकेको थियो, त्यसलाई रोके। कसले भन्दाखेरि हाम्रो बाले रोके अथवा केपी बाले रोके।
के फेरि?
स्वयं प्रचण्डले पनि केही विकल्प दिनुपर्छ भनिरहेका छन्, केही न केही विकल्प ल्याउनुपर्छ, उनी पनि तयार छन् त्यो गर्नलाई, शब्दमा डेन्टिङ पेन्टिङ गरेर। र काङ्ग्रेस पनि तयार भइसक्यो। हेर्नुहोस्, पछिल्लो समय जसले नेतृत्व गरेर त्यहाँ बोलिरहेको संसदमा गगन थापाले अलि बढी गनगन गरे पनि विश्वप्रकाशले त यति सोलिड बोल्यो नि, तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलेर भए पनि कोरम त पुऱ्याएकै थिए मजाले। अब यो ती दुवैजना अहिले के भन्दैछन् भने ल नि त तपाईँ समग्रमा एउटा विशाल छानबिन गर्नको लागि खोलौँ भन्ने कुरा पनि काङ्ग्रेस सहमत भइसक्यो। त्यसको लागि काङ्ग्रेसको तिनजनाले निवेदनै हालिसक्यो। त्यो अहिले मिडियाबाजी भएर यति भइरहेछ, काङ्ग्रेस किन काङ्ग्रेसमा पनि धेरै आरोप लाग्यो, अति भयो भने काङ्ग्रेस पनि आफू चोखिन चाहन्छ भने यो बेलामा आम पब्लिकहरू नयाँ विकल्प किन खोजिरहेछन् भन्दाखेरि आफै भ्रष्टाचार गर्छन् अनि आफै न्याय दिन्छन् अनि यिनीहरूले के न के हुन
यसको मतलब यो केही टर्महरू चेन्ज गर्ने अर्थात् शब्दहरू चेन्ज गर्ने सहकारीको विषयलाई मात्र होइन समग्रमा छानबिन समिति गठन गर्न सक्छन् लाग्छ तपाईँलाई?
हो सक्छन्। हो, त्यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि दुइटैको विन विन पोजिसन हुन्छ।
होइन, अहिलेको यो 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 अवरोधको चाहिँ निकास के भने जस्तो यो अहिले छ नि त, सहकारीको विषय त टुङ्ग्याउनु पर्यो।
हो, अब 2 गते छ नि, वैशाख 2 गते पछाडि मात्रै संसद खुल्ने हो। त्यो सहकारी विषय त्यसमा लेख्दाखेरि पेट बोलीमा लेख्दाखेरि शीर्षक एउटा हुन्छ, पेट बोलीमा सहकारी अथवा अन्य पनि सम्पत्ति शुद्धिकरण कुरालाई पनि त्यहाँ राखेर त्यो एउटा बृहत किसिमको आयोग गठन गर्नुपर्ने छ। त्यो आयोग आवश्यक पनि छ क्या फेरि, नत्र मात्र जनताले पत्याउनु छोड्यो नेताहरूलाई। राजनीतिक पार्टीको नेता गयो चोर आयो चोर आयो भन्छ भनेर कसले राजनीतिक भने होइन। हेर्नुहोस् त, अब यस्तो अवस्थामा के दियो भने हो त्यो गर्नु अहिलेको लागि जनताको माग पनि हो, खालि काङ्ग्रेस मात्रै माग होइन, यो आम पब्लिकको। त्यही काङ्ग्रेस
तर यो पुराना दलहरूले यो गर्छन् लाग्छ सर तपाईँलाई? जो चाहिँ आजसम्म हालिमुहाली जसले गर्यो राज्यको रसस्वादन या राज्यको स्रोत साधनको दोहन गरे, तिनै उप तिनको सम्पत्ति चप्पल लगाएर आएको नेता आज 3-4वटा बङ्गलो छ, लग्जरियस गाडीहरू छ, प्राडोदेखि लगायत विभिन्न किसिमका गाडीहरू उहाँहरूसँग छन्। त कसलाई को माथि अनुसन्धान गर्छ लाग्छ सर? को हुन् त अनुसन्धान गर्ने, कसले अनुसन्धान गर्ने?
हो, त्यही भएर हो, त्यही भएर राप्रपाले भन्दैछ नि अवस्था बदलिनु भन्दा अब व्यवस्था बदलिन्छ, अथवा अहिलेको यो पुरानो पार्टीहरूले आफूलाई आफ्नो अवस्था बदलिने गरी आफैलाई छानबिन गर्ने दायरामा ल्याएनन् भनेदेखि व्यवस्था नै बदलिन्छ। मैले के भन्ने गरेको छु भने सीताले त अग्नि परीक्षा दिएकी थिइन्, जसले गर्दा सीतामाथि अब अहिले कसैले अम्लो ठडाउन पाउँदैन। हामी सीतालाई कस्तो सम्मान गरेर हेर्छौँ धार्मिक रूपमा हेर्दा पनि।
हो।
त्यसै गरी अग्नि परीक्षा बेला बेलामा सबैले दिनुपर्छ। रविले पनि छानबिन समिति बन्न दिएर आफूलाई अग्नि परीक्षामा खारेर उनी निर्दोष भन्ने कुरा प्रमाणित भइदियो भने हेर्नुहोस् त जुग जुगलाई उनलाई प्रधानमन्त्री बन्नलाई बाटो खुल्ने हुन्छ नि त। तर यहाँ काइते काम गर्न थाल्यो भने के हुन्छ भने यी पनि उही ड्याङका मुला रहेछन् भनेर त्यही जनताले पछि लखेट्छन् हेर्नु त्यसलाई। त्यही भएर मैले के देख्छु भने त्यो सबैले अहिले आफूलाई बेला बेलामा सीताले अग्नि परीक्षा दिएको जस्तै सबै राजनीतिक पार्टीलाई एकपटक अग्नि परीक्षा गराउनु पर्ने बेला छ, होइन भने व्यवस्थै चेन्ज गर्नुपर्ने बेला छ। अहिले दुईवटा विकल्प के लिन्छौ, त्यो विकल्प तपाईँहरूले उसलाई चाहिँ चोइस गर्न दिनुहोस्। अब हुन त के भन्छ भने नेपाली काङ्ग्रेस अथवा एमाले मिल्नुपर्छ र केही निर्वाचनको प्रणाली चेन्ज गर्नुपर्छ। डाक्टर शेखर कोइराला अथवा तपाईँले डाक्टर शशाङ्क कोइराला हुँदा हुँदा त्यो सुजाता कोइरालासँग तिनटै कोइरालाले एमालेसँग मिल्नुपर्छ भनेर दिइरहेछन्। हेर्नुहोस्, एकापट्टि कोइराला परिवारले एमालेसँग मिल्नुपर्छ र केही निर्वाचनको प्रणाली चेन्ज गरेर अगाडि बढाउन, तर कसैको पनि बहुमत आएन भने त्यो पनि गजबको कुरा छ। अर्कोपल्ट कृष्ण सिटौला मार्फत फेरि शेरबहादुर देउवाले बेला बेलामा
बालुवाटार पठाइरहनु भएको छ।
बालुवा पठाएर प्रचण्डसँग कुरा गर्न लगाएर हाम्रो पुरानो मित्रतालाई फेरि नवीकरण भन्दैछन्। दुईटा मात्रै केही न केही हुनेवाला छ अब हेर्नुहोस्, किनभनेदेखि त्यो कि त प्रचण्डसँगै नै दोस्ती हुनेवाला छ। यो किन यो भइरहेछ तपाईँलाई पनि त्यो बताउँछु म। यो वास्तव यसको के भने जड के हो भने टिआरसी विधेयक।
बडो इन्ट्रेस्टिङ लाग्यो।
टिआरसी विधेयकले के गर्छ भनेदेखि किन प्रचण्डले त्यसलाई पास गर्न खोजिरहेछन् जहिले पनि, र जहिले पनि शेरबहादुर देउवाले त्यसलाई किन समर्थन गरिरहेछन्, र जहिले पनि त्यसको विरोध किन केपी बाले गर्छन्। जुन बेला 10 वर्ष जनयुद्ध भयो, जतिखेर 17,000 मान्छे मरे, त्यसमा कि काङ्ग्रेस शेरबहादुर देउवा कि गृहमन्त्री थिए कि प्रधानमन्त्री थिए, बाँचेका मध्ये भनौँ न सत्ता पक्ष थिए उनी, होइन सत्ता पक्ष थिए।
सत्ता पक्ष भनौँ न तत्कालीन
अनि सत्ता पक्षले अथवा सेना र माओवादी तिनटैलाई त्यो पास नभयो भने गाह्रो छ।
गाह्रो छ।
त्यो तिनटै मिलेर यो पास गर्न खोज्दैछन् एकातर्फ, तर एमालेलाई त्यहाँ नलिनु छ नदिनु छ त्यहाँ हेर्नुहोस्, किनभने उनीहरू त्यसमा थिएनन् त्यतिखेर, उनीहरूलाई त्यो आरोप लागेको छैन। अब एमाले मात्रै अरू नयाँ पार्टीहरूलाई पनि लागेको छैन। अनि उनीहरूले के सोच्छ भने मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्सलाई पालना गर्ने गरी, अन्तर्राष्ट्रिय कानुनहरूको नर्म्सलाई उल्लङ्घन नगर्ने गरी, सर्वोच्च अदालतले दिएको छ नि निर्देशन नगर्ने गरी टिआरसी विधेयक पास गरेर शान्ति प्रक्रियामा जानु भनेर दिएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिव आएर पनि त्यही भनेर गए। यति भइसकेपछि के भने अब त्यहाँ राखेका केही शब्दहरूमा हुबहु पास हुँदैन भनेर कसले भन्छ? डाक्टर शेखर कोइराला भनिरहेछ। हेर्नुहोस्, काङ्ग्रेसभित्रको हुबहु पास हुनु भन्नुभएको छ। त्यो कुरा ठ्याक्क कसकोसँग केमिस्ट्री मिलेको छ भने एमालेसँग मिलिरहेछ।
एमालेसँग
यतातिर तर शेरबहादुर देउपा होइन पास गरिदियो पास गरिदियो भन्दैछन्। अब यो सबै कुरा के भने एउटा टाउको मूल्य तोक्ने होइन, अब अर्को त भएपछि के भने यसले हामीलाई गडबड गर्छ भन्ने कुरा छ। तर समग्रमा हेर्दा के देखिन्छ भनेदेखि यो विधेयक अहिले जुन शब्दहरू त्यहाँ राखेको छ त्यही शब्द अनुसार पास हुनु हुँदैन भन्ने पक्षमा म छु। त्यस कारणले म कहिलेकाहीँ के भन्छु भने यो मामलामा चाहिँ डाक्टर शेखर कोइराला र ओली ठिक छन्।
ओली
किनभनेदेखि देशलाई असफल राष्ट्र हुन नदिनको लागि अन्तर्राष्ट्रिय कानुनको त नर्म्सहरू पालना गर्नु पर्यो नि, हामीले पनि पालन गरौँ नि त।
मिनिमम नर्म्स त फलो गर्नु पर्यो
अथवा मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्सहरू हामीले पालना के को देश विधिको शासन कहाँबाट भयो त?
हो नि।
अनि उनीहरूले के भने मैले के भन्छ शब्द कहिले काहीँ हुन्छ क्या, घरको स्पेलिङ के हो भन् त भन्दाखेरि कसैले नबुझ्यो भने घे आर घर भनिदिन्छ। अब त्यो घे भन्ने शब्द त हुन्छ त हुँदैन, त्यो पनि त भन्थ्यो नि। त्यही घे आर घर भन्ने स्टाइलले परिभाषित गरेर त्यो प्रचण्डजीले अस्ति नै एकपल्ट के भन्नु संसदीय समितिमा त्यहाँ स्वेच्छाचारी हत्या भन्ने शब्द राखिदेऊ न भनेर भन्नुभयो क्या। जे मन लाग्यो त्यही डिक्सनरीमा पल्टाएर ल्याएर हालिदिने आफ्नो बनाएर। अब यो यसले गर्दा के देखिन्छ भने उनीहरू जसरी पनि यसबाट उम्किन खोजिरहेका छन्। त्यही भएर पनि उनले काङ्ग्रेस त मानिहाल्छ, देउवाको बहुमत छ, उसले त मानिहाले, यो केपी बाले मानेन नि, सत्ता परिवर्तन गरेको गठबन्धन परिवर्तन गरेर यिनलाई सत्तामा ल्याएर यिनलाई फकाएर गर्न सकिन्छ कि भनेर यो गरेको पनि हो।
अहिले कङ्ग्रेसको ध्येय भनेको गठबन्धन ब्रेक गर्ने र नयाँ परिस्थितिबाट सत्तामा जाने दाउपेच नै हो कि ऊ प्रतिपक्षमा स्ट्रङली प्रतिपक्ष बन्छ लाग्छ तपाईँलाई 84सम्म?
हो। अहिले अब हेर्नु, अब के हुन्छ भने 84 भन्दा अगाडि पनि चुनाव होला कि के होला कि भनेर गडबड छन्, किन कसैको पनि बहुमत छैन, जे पनि हुनसक्छ। यस्तो अवस्थामा के छ भने कङ्ग्रेस के चाहिरहेको छ भने यो संविधानमा केही कुरा संशोधन हुनुपर्छ, त्यसको लागि उसले जनताको पक्षमा काम नगरे हामी फेरि अब शून्यमा जान्छौँ हामी फेरि भन्ने डर पनि छ। जनताको लागि केही काम गरेको काङ्ग्रेस देखाउनु पर्नेछ। सत्तामा हुँदा पो त भ्रष्टाचारतिर बढी रमाउँछन्, सत्तामा छैनन्, नभएको लागि जनताको बारेमा अलिक काम गरिदिने, हामीले प्रयास गरेका थियौँ भन्ने जनतासँग जाने एउटा केही मुद्दा चाहियो नि त। अब यो मुद्दा त गजब छ अहिले हेर्नुहोस्। अब रवि लामिछानेको समर्थकहरू पनि पहिले पहिले अहिले तपाईँ सोसियल मिडिया हेर्नु भने ए यो मान्छे पनि खतमै रहेछ भन्ने खालको भएको छ, माइनस भइसक्यो हेर्नुहोस्।
50% त माइनस भइसक्यो।
अनि त्यसो भइसकेपछि के हुन्छ नि, पहिले पहिले मलाई गाली गर्थे हेर्नु मान्छेले, ए रवि कति विरोध गर्छ यो मान्छेले भन्थे। अहिले त ठिकै भनेको रहेछ यो मान्छेले भन्न थालिसकेको मैले हेर्छु, यसो हेर्छु त्यसो हेर्नु। तर त्यो पनि रवि लामिछानेलाई मेरो के अनुरोध छ भनेदेखि भविष्यमा प्रधानमन्त्रीको लागि योग्य हुने उम्मेदवार हो भने पहिले त परीक्षा दिएर जाँच पास गर्नु पऱ्यो नि त। यो संसदीय समिति भनेको तपाईँको लागि प्रधानमन्त्री योग्य हो कि होइन भने जाँच्ने परीक्षा पनि हो। परीक्षा दिनु न हामी कसरी मार्क्स हाल्ने, जनताले त मार्क्स हाल्ने कुरा हो नि त, परिचय दिएको छैन कसरी जाँच्नु। त्यसले परीक्षा दिने एब्सेन्ट हुन खोज्दै हुन्छ तपाईँ,
यो नाइनास्ती के हो लाग्छ सर? जस्तो यदि दोष छैन भने त 10वटा बनाइदिँदा पनि संसदीय छानबिन समिति के टाउको दुखाइबाट, तर किन चाहिँ एउटा संसदीय छानबिन समितिमा न सत्तापक्ष जान चाहन्छ र प्रतिपक्ष बालट गरिरहेको छ, 1 2 3 चाहियो चाहियो चाहियो।
के दुःख थियो त्यही त त्यो। हजुर
प्रतिपक्षले त भन्छ, उसलाई त गर्नु छ किनभने उसको चाहिँ स्ट्राटेजी हो। सत्तापक्ष किन यसलाई चाहिँ डिनाइ गर्ने, इग्नोर गर्दैछ के हो?
यसो दुईवटा छ, एउटा चाहिँ रवि लामिछाने आफै कमजोर, आफूलाई थाहा छ, उनले मनलाई त ढाँट्दैन नि, नत्र उनले पत्रकार सम्मेलन ल गरिदिनुहोस् भनेर प्रचण्डलाई आह्वान गरिदिएको भए अहिले म पनि ल ठिक छ हिम्मत गरेँ अग्नि परीक्षामा जाने भयो भन्ने हुन्थ्यो, अब भविष्यको लागि तिमी योग्य हुन्छ भनेर भन्नु पाइन्थ्यो।
ए
तर उनी आफै पनि कमजोरी छ, लगलग कामिरहेछन्। तर अर्को हेर्नु भने के देखिन्छ भने नि, एमालेका मान्छेहरू पनि अथवा माओवादीको मान्छेहरूको हेर्नु त्यहाँनिर केही छ नि त। तपाईँले हेर्नुभयो भने राष्ट्रिय सभा के अरे उपराष्ट्रपतिको छोरा एउटा सहकारी केसमा पक्रेर थुनेको छ नि त अहिले होइन, मुद्दामा छ नि त। ती भने के अरे धेरै ठाउँमा माओवादी क्याडरहरू पनि त्यो संस्थामा कहिले उपाध्यक्ष भइदिने, कहिले अध्यक्ष भइदिने, कहिले सदस्य केही भएर पैसा भन्यो भने धेरैजना छन् क्या, त्यो पनि आउने भएपछि त्यो पनि तानिन्छ, लहरो ताना परेर गरिन्छ भनेर एमालेलाई पनि लागेछ, माओवादीलाई पनि लागेछ।
ऊ शक्ति बस्नेतै हुनुभएको रहेछ,
हाम्रो मान्छे पनि त्यहाँ गएर फेरि देखा चिनार हुन्छन्, हामी पनि बदनाम हुन्छौँ भनेपछि त्यसले के भने त्यसलाई भर्थे गर्न खोजेका हुन्। तर अर्को कुरा चाहिँ के छ भने जति ढिलो गर्यो, हेर्नुहोस् है, जति ढिलो गरेर यसमा ल्याङ्ग्रिङ गरिरहेको त्यति रवि लामिछाने बदनाम हुन्छन्, त्यति खुइलिन्छन्।
त्यति खुइलिनुहुन्छ
अनि हामीलाई हाई सन्चो के अरे कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने खालको कुरा चाहिँ उनीहरूलाई त्यो पनि भएर दुइटै स्टार्ट छ उनीहरूलाई, दुइटै हातमा लड्डु छ अहिले, प्रचण्डको र केपी बाको दुइटैको।
हावा ओलीको।
अब यो कुरा पनि बुझ्न नसक्ने सानो चित्त भएको रवि लामिछाने भन्न थालेछु म। झिँगाको जस्तो चित्त छ कि यिनको भन्ने लाग्यो मलाई।
यो यसपटक तपाईँसँग सम्भवतः लाग्छ यो गठबन्धन ब्रेकभन्दा अगाडि संवाद भएको थियो, गठबन्धन ब्रेकपछि भएन। यो गठबन्धन जसरी बन्यो, यो गठबन्धनको भविष्य कति देखिरहनु भएको छ तपाईँले? विभिन्न अड्कलबाजीहरू भए, अघि पनि तपाईँले भन्नुभयो यो सिनियर यो हुँदैछ, यो हुँदैछ, टेन्टेटिभ यसको कति जति लाग्छ तपाईँलाई, यो कति लङ टर्म जान्छ लाग्छ?
कि कुनै एउटा बहाना चाहिन्छ टुट्नलाई क्या, होइन? अस्ति पनि बहाना खोजे गए, होइन बहाना खोजे मान्छे पनि बहाना ठिक थियो, किनभनेदेखि तपाईँले काङ्ग्रेस मान्छेलाई हटाउनु भन्दै थियो, अर्थमन्त्रीलाई हटाउनु भन्दै थिए, उसले हटाउनु मानिरहेको थिएन, त्यही भएर त्यहाँनिर उभो ल ए बरु यता जाउँ भन्ने गयो, ठिक छ।
बहाना त्यो ठिक थियो कि गलत थियो?
तर यहाँ पनि बहाना कहाँ हुन्छ त? आजको जुन भोट छ नि त्यहाँनिर, आज भोट बहाना पनि टर्ने भयो भने तपाईँ गठबन्धनले अथवा समीकरणलाई जित्छन् भनेपछि उप के अरे राष्ट्रिय उपाध्यक्षमा त्यो भयो।
उपाध्यक्ष है
तर वैशाख 15 गतेको जुन चुनाव छ नि इलामको, त्यो पनि एउटा बहाना हुनसक्छ। त्यसमा नेपाली काङ्ग्रेसले जित्दियो भने अथवा पहिचानवादीले जित्दियो र एमालेको मान्छे हार्यो भने केपी बाले के भन्छन् थाहा छ? यो सब प्रचण्डको कारणले भएको, त्यसैले अब हामी कङ्ग्रेससँग मिल्छौँ भनेर जान्छ।
प्रचण्डको कारणले।
हेर्नुहोस्, बहाना खोजिरहेछ हेर्नुहोस् है।
ए
त्यो बहाना किन कुनै न कुनै बहानाबाट उम्किनु पऱ्यो नि त। अब त्यस पछाडि अर्को के आउँछ भने अर्को बहाना छ यहाँनिर तपाईँले हेर्नु भने महेश बस्नेतको केस। महेश बस्नेतको केस त तपाईँले हेर्नुभयो भने रजिस्ट्री गरेर दर्ता त गरेका छन्। अब त्यसमा के गर्ने भनेको सरकार सिङ्गो महेश बस्नेत त बचाउनु लाग्छ।
गृहमन्त्रीलाई पक्रिनु पर्यो, भन्नु पर्यो, आदेश दिनु, पक्रिनुहुन्न महेश बस्नेतलाई के लाग्छ?
गृहमन्त्री रवि लामिछानेले पक्रेलान्,
हिजो ज्ञानेन्द्र साईलाई त पक्रेर घोक्रे ठ्याक लगाएर
पक्रिनु भयो त त्यही त, त्यही भएर तपाईँले त सांसदलाई पक्रिए हो, त्यही त।
कसरी डिएसपीले कुट्यो त्यहाँ, हालत खराब गरिदियो
त्यसो भइसक्यो तपाईँले हेर्नुभयो भने रवि लामिछाने त त्यो राप्रपाले त्यहीँबाट राजीनामा माग्न थालिसक्यो।
हो त।
अनि भनेपछि त्यसरी कुटेको लामाहरूलाई त कुटेको हेर्नुहोस् त, त्यहाँनिर लातो लातो हानेको थियो।
भिचुवाहरूलाई लातै लाताले हानेछ प्रहरीले।
त रवि लामिछाने गृहमन्त्री भएर हान्यो भने त इतिहासमा रहन्छ। रवि लामिछानेको पतनका कारणहरूमध्येमा एउटा कारण त्यो लामाहरूलाई कुटेको उनको पालामा, अर्को कारण महेश बस्नेतलाई पक्रिन हिम्मत नगर्न सकेको, जीबी राईको ल्याउन नसकेको, अर्को त्यहाँनिर त्यो सांसदहरूलाई आन्दोलनको बेलामा पक्रेको यही राप्रपाको यी कारण भने पाँच छवटा कारण भइसक्यो नि।
अर्को जीबी राई होला,
एउटा चाहिँ आफ्नै उनको आफै मेरो नाउँ मात्रै त्यहाँ छ भन्नु, तर कारबाहीको दायरामा आउन नचाहनु, प्रहरीसँग एउटा के अरे एउटा चिरकटो छ भन्थ्यो क्या उसले भनेको छ नि, एउटा त्यो चिरकटो छ, चिरकटोको आधारमा हुँदैन भन्छन्, पत्रिकामा छापिएको आधारमा हुन्छ। गोर्खापत्र पढ, म गृहमन्त्रीलाई भन्छु, तपाईँ गृहमन्त्री भइसकेपछि गोर्खापत्र तपाईँको बारेमा लेखेको छ, त्यहाँ छ, पढ्नु। दुई मैले एक प्याराग्राफ मैले फोटो खिचेर राखेको छु। त्यो मुद्दा परिसकेपछि रविलाई यो यो आरोपमा मुद्दा लागेको छ भनेर त्यहाँ गृहमन्त्रीले लागेको छ भनेर लेखेको छ। त्यही पत्रिकाको कटिङ हालेर म पनि पहिले पत्रकारिता गर्थेँ नि, कतिपय अवस्थामा जिल्लामा के हुन्थ्यो भने हामीले लेखेको न्युजको कटिङ राखेर त्यो चिठी पठाएर उसले सिडिओले माग्थ्यो, अनि त्यसबाट उसले अदालतको आफ्नो कारवाहीको प्रक्रिया अगाडि बढाउँथ्यो।
अदालतमा मुद्दा हुन्थ्यो।
अब यहाँ भन्छन् चिरकोटो प्रहरीको डोरमा छ, अनि डोरमा राख्ने हो कि त्यो त फाइलमा राख्ने हो, त्यहीँ छ डोर, घमण्डी सामन्त प्रवृत्ति त्यहीँ दिएको छ। डोर चिरकोटो प्रहरीको डोरमा छ अरे भन्छन्। हेर्नुहोस् है त, कस्तो शानसँग भन्छ गृहमन्त्री। यही हो लोकतन्त्र, यही हो सुशासन। चिरकोटो डोरमा राख्ने हो कि फाइलमा राख्ने हो? प्रक्रियामा अगाडि लानुपर्ने होइन, त्यो डोरमा राखेर थन्काइदिने हो, ठुलो मान्छे भने थन्काउने हो।
एक हिसाबले मानिलिनुहोस् ल अहिलेका निम्ति बाई the way Rabi Lamichhane ल भ्रष्ट नै निस्किनुभयो, ठग नै निस्किनुभयो, उहाँ जसरी आज आशाको रूपमा आउनुभयो सर, भले अब विभिन्न क्रियाकलाप हिजोको पास्ट लाइफ थियो सर, तर अहिले आएर यसरी खेद्नु एउटा विकल्पको रूपमा आएका पुराना दलहरूले उनलाई गरी नसक्ने गरी, उनलाई चाहिँ उठ्न नसक्ने गरी चाहिँ ठेगान लाउने, हरेक पटक एकपटक होइन भने कहिले नागरिकता भनेको छ, कहिले सहकारी भनेको छ, यति खेद्नु ठिक हो सर?
होइन, नागरिकतामा खेदेको रहेछ त, नागरिकता क्यान्सल भएको भएन, खेदेको त होइन, उसको गल्ती रहेछ नि त।
उहाँले त भन्नुहुन्थ्यो त केही पनि छैन, म त सही हो भन्नुहुन्थ्यो त।
कसरी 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 छैन त? उहाँले एउटा सानो निवेदन हालेको भए म फर्केर आएँ है, मेरो नागरिकतालाई सक्रिय बनाउनु पाऊँ भनेको भए एक घन्टाको काम त रहेछ। तर के गरे, नेपालको कानुन किन मान्ने भन्ने खालको घमण्ड उहाँलाई पलायो नि त। कानुनमा त भएको कुरा कानुनलाई उल्लङ्घन गर्नुभयो, जसले गर्दा उहाँको सांसद पद पनि चैट भयो, उप प्रधानमन्त्री पद पनि चैट भयो, गृहमन्त्री पद पनि चैट भयो। भने एउटा कानुनको एउटा सानो एउटा निवेदन नदिँदा त्यति बुझ्नुभएको मान्छेले अब यहाँ र सहकारीमा त्यत्रो ठाउँमा नाम छ, जीबी राईसँग गल्लामा गल्लामा जोडेर कति फोटो छ। तर म के भन्छु, त्यही पनि कृष्ण भगवान्ले भन्थे क्या, बितेका कुरालाई चिन्ता नगर, भविष्यको चिन्ता, वर्तमानमा कर्म गर भन्थे क्या। अनि मैले त्यही भनेर रविलाई वर्तमानमा कर्म गर्न देऊ भनेको कर्म के गर्दैछन् भनेदेखि बलात्कारको आरोप लगाएको मुद्दा पनि रजिस्टर गरेर पठायो भन्छन्, डाइरेक्ट प्रहरीले दर्ता गर्दैन, प्रहरीलाई फोन गरेर दर्ता गर्दैन भन्दैन, किनभने त्यो महिलाले मैले गृहमन्त्री लगेर मेरो फाइल बुझाएको छु भनेको छ। तर तर उसले रजिस्ट्री गरेर पठाउनु पर्ने बाध्यता भएपछि अनि यति म त के भन्छ, त्यो आरीमा पानी हाल अनि त्यहाँ नाक डुबाएर मर आत्महत्या गर गृहमन्त्रीलाई, त्यति कहीँ हुन्छ हेर्नु एउटा महिलाको होइन, त्यति लाग्छ कि हरिगर्दै बुझ्नु, त्यो चुल्लुहरू पानीमा डुबेर मर भन्ने खालको हुन्छ नि गृहमन्त्री। त्यो भन्ने स्थिति हेर्नुहोस् त, त्यहाँ कारवाही के अरे कुटिरहेको छ मान्छेलाई, तपाईँ हेरिरहनु भएको छ, जिम्मेदारी यहाँ छ भने थाहा छ, प्रक्रिया केही गर्नुभएकै छैन, के प्रक्रिया गर्दै हुन्छ खोइ? संसदमा बोल्न दिएन भने कराइरहनुहुन्छ। अहिलेको सोसियल मिडियाको जमानामा जहाँ बोले पनि हुन्छ।
उहाँले त कङ्ग्रेसलाई भन्नुभयो नि त च्यालेन्ज गर्नु, ओपन आउनुहोस् बहस गरौँ, म सही हो कि तपाईँ गलत हो, गगनजी आउनुहोस् भनेर च्यालेन्ज गरे होइन।
काङ्ग्रेसले बहस गरेर यो समस्या हुँदैन, मैले ठग भन्ने पनि पाउँदैन उसले। म के भन्छु, गगनको नजरमा के अरे हाम्रो रवि ठग अथवा रवि गद्दार, रविको नजरमा गगन गद्दार, तर तपाईँ हामी 3 करोड नागरिकको नजरमा यी दुवै गद्दार हुन्। हेर्नुहोस् है, त्यही भएर मैले के भन्छु भने यसको छिनाफानो त्यो दुइटाको बहसले हुँदैन, छिनाफानो अदालतमा हुनुपर्छ भन्ने माग हाम्रो। कानुन छैन राज्यमा, कुन कानुनमा दुईजनाले बहस गरेर छिनाफानो? गृहमन्त्रीले यसो बोल्छ भने त
हो त भन्नुभयो त उहाँले च्यालेन्ज, ओपन च्यालेन्ज आउनुहोस्
नटवरलालले यसरी बोल्छ, बुझ्नुभयो? नटवरलाल हुन् कि त्यसो भए? किन तपाईँले त्यो च्यालेन्ज गर्ने कुरा त्यहाँ होइन, तपाईँले त अदालतमा गएर बहस गरेर अदालतबाट क्लिन चिट दिनुभयो। तपाईँ दुईजना बोल्नुभयो, एउटा थपडी बजाइदियो, एउटा फेसबुकमा ल्याइदियो, अनि मैले जितेँ भन्ने कुरा यो के हो? फिल्म हो? वास्तविक त तपाईँ गृहमन्त्री हो, फिल्मको कुरा पो गर्नु त उसले त। फिल्ममा त्यस्तो हुन्छ। तपाईँहरू कुस्ती, मैले भनेको कुस्ती खेल्न जान आँटेको, त्यहाँ कुस्ती खेल्ने हो र त्यहाँ तपाईँले त अदालत चिरकटो, त्यो चिरकटोमा प्रक्रिया बढा भनेर पुलिसलाई आदेश दिनुहोस्, उसले मुद्दा लगेर दर्ता गर्छ नि, तपाईँ अदालतमा गएर बहस गर्नुहोस्, अदालतमा जित्नुहोस् न। तपाईँले रविसँग के अरे गगनसँग जितेर केही हुन छैन। कसले तपाईँले गगनलाई जित्नुभयो, तपाईँले न्याय कसले भन्छ? दिन्छ कसैले? अदालत दिन्छ त्यो के? हामीले के तपाईँ चाहिँ कानुन बनाएर हो केटाकेटी पनि भने कति पनि यसो हेर्नु नि त, त्यही भएर त्यो भन्छ के भन्छ नि, त्यो हामी यसो गर्छ नि, कट्टिस गर्छ नि केटाकेटी खेल्दाखेरि, एकछिन यसलाई कट्टिस गरेर कट्टी भन्छ, यसलाई कट्टी गर्छौँ, अनि एकछिन भोलिपल्ट फेरि मिल्छौँ नि, ठ्याक्कै ठ्याक्कै त्यो प्रचण्ड पनि त्यही हालत हेर्नु न, भरे उसँग कट्टी गर्छ उता गएर मिल्छ, भरे उसँग कट्टी गर्छ भोलिपल्ट उतासँग मिल्छ भने त्यही प्रधानमन्त्रीको गृहमन्त्री त छ, दुइटै कट्टी गर्ने खालको केटाकेटी बनाएको भयो क्या।
भने त्यो केटाकेटी पन नै रह्यो। कट्टी।
देश यसरी चल्छ 50 वर्ष 100 वर्ष।
मैले यहाँ जान्न चाहेको विषय सर, दुईपटक गठबन्धन फेरबदल भयो, रविजी बालकोटकै बढी निकट रहनुभयो र उहाँ त्यहाँबाट गृहमन्त्री बन्नुभयो। यो बिचमा गठबन्धनको फेरबदलको परिस्थितिमा कङ्ग्रेसले प्रधानमन्त्रीको अफरको कुरा पनि आयो बाहिर, यसमा कति सत्यता हो या हो?
त्यो यदि आएको भए नि उसले भिडियो भाइरल गर्थ्यो अथवा रेकर्ड आउट गरिदिइसक्थ्यो, त्यति हुने त ऊ त। फेरि तपाईँले हेर्नुभयो भने रवि लामिछानेले मौका पाएको भए नि त्यो रेकर्ड त गरेकै हुन्थ्यो पक्कै पनि, त्यो अहिले आउट गरिदिइसक्थ्यो, तर त्यो छैन। त्यसले गर्दा गफ हो। त्यो त के हुन्छ उनीहरूले त्यो गोएबल्स थ्योरी भन्ने हुन्छ क्या, तपाईँले हेर्ने एउटा झुट कुरालाई 100 पल्ट सत्य हो सत्य हो भने करायो भने सत्य हुन्छ भनेर गोएबल्स थ्योरी भन्छ।
त्यो सत्य नै हुने हो।
त्यही थ्योरी अपनाइरहेका छन् रवि लामिछानेले। त त्यसैको पछि हौवामा लागेका छन्। मैले के भन्छ त आजकल के भन्दा रवि लामिछानेको टाउको मूल्य जिरो हो। किन मैले 9-10 क्लासमा पढेको थिएँ क्या, टाउको मूल्य भनेर एउटा स्टोरी पढाएको थिएँ। त्यसमा के भने यो कानले सुनेर यो कानबाट उडाइदियो भने त्यसको टाउको मूल्य जिरो हुन्छ भनेर, यो कानले सुनेर दिमागमा लगाएर त्यसलाई गतिविधिमा गयो भने अनि त्यो टाउको मूल्य हुन्छ भनेको थियो नि त। तर उसले के गर्छन्, त्यो एकजना बहिनीको जसले मुद्दा हाल्नु उसको पनि फाइल सुने, यो कानमा सुने यो कानमा उडाइदिए, जिरो भयो। जीबी राई आकाशबाट ल्याउँछु पतालबाट ल्याउँछु, त्यत्रो मान्छेको कुरा सुने, यो कानबाट सुने यो कानमा उडाइदिए, त्यहाँ पनि जिरो भयो। हेर्नुहोस् त्यो तपाईँले हेर्नुभयो भने डिएसपीको बढुवा गर्ने, एसपीमा बढुवा गर्ने बेलामा
हो, त्यो सिनियरिटीमा पनि अलिकति त्यो मेरिटमा गलत भयो भन्ने कुरा छ क्या, सिनियरलाई चाहिँ छोडेर जुनियरलाई
हो त्यही त हो, त्यहाँ त्यो सुनिसकेपछि नि, त्यो सुनिसकेपछि कानमा पछाडि यता उडाउने होइन, सुनिसकेपछि उसलाई बोलाएर एउटा क्रिएट गरेर दरबन्दी उसलाई पनि गरिदिएको भए वाह रवि भन्नुहुन्थ्यो क्या। उसलाई पनि ए यो त मिस्टेक भएछ भने बोलाएर ल्याएर एउटा दरबन्दी क्रिएट गरेर होइन, एउटा दरबन्दी क्रिएट गरेर उनलाई पनि ल्याइदिएको भए अहिले हामी के भन्थ्यौँ वाह भने हामी जीवन श्रृङ्ग रवि भन्थ्यो।
थप गरिदिने के बिग्रिन्थ्यो?
अहिले त के उसले यो कानबाट सुने यो कानबाट गए, उनको टाउको मूल्य जिरो छैन।
মানে पुराना भन्दा कुनै नयाँ एक्स्ट्रा उहाँमा भिजन छैन।
के छ अहिलेसम्म के गरे, यो कानबाट सुने यो कानमा उडाए, उनको टाउको मूल्य जिरो भइसक्यो। अब म जस्तो मान्छेले टाउको मूल्य तोकिसक्यो तिम्रो जिरो भनेर।
तर बहुसङ्ख्यक अहिले पनि नेपालीहरूले एउटा आशाको रूपमा हेरेका छन्। विदेशमा रहेका नेपालीहरूले धेरै उहाँलाई चाहिँ मान्छन्, go ahead Rabi, good luck Rabi. यी को हुन्? यिनले किन चाहिँ जहिले रविलाई समर्थन गर्छन्? या उहाँहरूलाई लाग्छ कि अहिले पनि रविका विरुद्ध गरिएको षड्यन्त्र हो, यो प्रपञ्च हो र रविका विरुद्ध चाहिँ पुराना दलहरूका नेता कार्यकर्ताहरूले रविलाई सिद्ध्याउन गरेको यो सबै खेलोमेलो हो। त्यसकारण रवि निष्कलङ्कित छन्, रवि निर्दोष छन्, रविमाथि कुनै किसिमको क्वेसन छैन भन्नु कति सही हो?
त्यो त के भने तपाईँले हेर्नु, त्यही त भने मैले त गोएबल्स थ्योरी, हिटलर प्रवृत्ति यी सब बुझेर सोसियल मिडियालाई कसरी युज गर्नुपर्छ भनेर सोसियल मिडिया चलाएर त्यसभित्र हेरेका कुराहरू मात्रैलाई गरिराख्ने मान्छेहरूले त अब लेख्ने बानी परिसक्छ।
उनीहरूलाई चाहिँ उता उसलाई लेख्ने बानी परिसकेको छ, त्यो लत बसिसकेको छ, त्यो लत छुटाउनु मुस्किल छ, ए गरिहाल्छ कि गरिहाल्छ आश गरेका नेपालीहरू हुन्छ पछाडि धेरै हुन्छन् क्या, हुन्छ पछाडि ती पनि हुन्छ गर्छ भनेर नो भन्न सक्दैन त्यो। ती मान्छेलाई केही फुर्सद छैन, यसो गरेर लेखिदिउँ न, पोजिटिभ गरिदिइराखौँ न भनेर त्यति गरिदिएको मात्रै। बरु तपाईँले हेर्नु भने हर्क साम्पाङको गतिविधि हेर्नुभयो भने तपाईँले कति राम्रो छ हर्क साम्पाङले। म अस्ति पनि कुरा गरेँ हो नि, त्यो शब्दको लागि मात्रै आलोचना गरेको नि त।
तर व्यापक आलोचना गर्छन् नि उहाँलाई, के रहेछ?
मैले के जातले पाएको शब्द बोल्छन् नि। प्रदीप गिरीले एकपल्ट गोपाल किराँतीले सांसदमा बोल्दाखेरि सब क्षेत्री बाहुन सांसदले आपत्ति यो शब्द हटा भनेर कराउँदाखेरि प्रदीप गिरी उठेर के भन्नु भनेदेखि सभामुख पनि जनजाति नै हुनुहुन्छ, उहाँ पनि जनजाति हुनुहुन्छ, कम्ती सभामुखले त उसको मर्म बुझेको छ नि त, हाम्रो जातमा यसरी बोल्ने चलन हुन्छ। त्यसै हामीले पनि किन, हामी विविधताको देश हो, कसै कसैको बोली चलन त्यही छ, त्यही संस्कारबाट हुर्केका छन्। अहिले मैले त अस्ति भनिदिएको त मलाई एकजना सोधेँ हर्क साम्पाङले यस्तो शब्दहरू बोल्छन् यो के गरेको? मैले भने तपाईँ धरान जानुहोस्, त्यहाँको युवाहरूले बोलेको सुन्नुहोस् पहिले, चिया पसलमा बाहिर यता उता हिँड्दा त्यो तपाईँले अहिले मैले यहाँ टिभीमा बोल्न पनि मिल्छ, त्यस्तो शब्दहरू बोल्छन्, त्योभन्दा धेरै कम उनले बोलेका छन्। त्यही भएर उसलाई
होइन, त्यो पदीय हैसियतबाट ती शब्दहरू या उहाँका जसरी अभिव्यक्ति राख्नुहुन्छ त्यसको व्यापक आलोचना हुन्छ। उहाँको श्रम संस्कृतिको त म त सम्मान गर्छु, उहाँ जतिको लोयल हुनुपर्छ, उहाँ जतिको दिग्गज एक किसिमले मजाले काम गरिरहनु भएको छ, कुनै लोभ लालसा भ्रष्टाचार छैन, तथापि उहाँका कैयन अभिव्यक्तिलाई लिएर मान्छेहरूले आलोचना गर्छन्, त्यो देखिन्छ सर।
हो त्यही त हो, मैले के भने ढुङ्गा हानेर राजनीति गर्नुभन्दा ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने उसले प्रमाणित गर्दैछन्।
बोकेर राजनीति गर्नु
त्यही शब्दहरूमा अलिकति कुरा हो, तर शब्द पनि के हुन्छ भने त्यहाँ गइसकेपछि अब बिस्तारै संसदमा गएपछि बोल, जस्तै अस्ति हेर्नुभयो नि रवि लामिछाने एउटा कुरा मैले सधैँ म गाली गर्छु, रवि लामिछानेले के भन्नु थाहा छ, 4 वर्ष तिमीले संसद अवरोध गरे पनि सरकार चल्छ भने, यो त अधिनायकवाद होइन त भने त।
4 वर्ष गरेर तिमीहरूको कोही पनि मान्छे पछि 84 पछि आउँदैन यहाँ, सब जेल हालिदिन्छु म।
त्यसो भनेपछि तर उनले संसदीय समितिमा जुन छलफल भयो नि त्यहाँ उसले एउटा सांसदले उठाए, तपाईँले त्यो बोल्न पाउनुहुन्थ्यो एउटा गृहमन्त्रीको हैसियतले, अनि उसले बोली फिर्ता लियो नि, मैले मिस्टेक गरेँ माफी गर्नुहोस्, म सिक्दैछु, तपाईँहरू सिनियर हुनुहुन्छ, म सिक्छु भन्ने शब्द प्रयोग गर्ने उसले पनि भने नि त। त्यस्तै त्यहाँ माफी माग्यो नि त्यहाँ त हेर्नुहोस् माफी मागेको छ त्यहाँनिर।
यो धेरैले के भन्छन् भने यो राजनीतिका निम्ति आउनुभएको एउटा निखारिँदै गरेको एउटा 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 धातुलाई पनि त्यसको आकार परिवर्तन गर्दा गर्दै त्यसले एउटा स्वरूप ग्रहण गर्छ भने जस्तै रविजी पनि अहिले एउटा आकारबाट धातु बन्दै हुनुहुन्छ, त्यसको एउटा आकार बन्न बाँकी होला, निखारिँदै हुनुहुन्छ भन्ने एउटा तह छ। अर्को तह के छ भने यो त पुरै गनाइसक्यो नि, यति धेरै विवाद, यो विवाद कसरी आयो सर, के हो त यति धेरै एक पटक आउला दुई पटक आउला, सधैँ उहाँ मात्रै विवादमा किन?
यसलाई के अरे ओजे भन्छ कि ओभर जान्ने भन्छ नि, त्यो भएर भयो। फेरि तपाईँले बरु सिकेर तपाईँले भनिसक्यो अहिले परिपक्व हुने कुराहरू सिके राउतको हेर्नुहोस् न, मन्त्री चाहियो सिके राउतलाई, सिट त कम छ नि त, सिके राउत जत्तिकै सिट भएको भए मलाई उपप्रधानमन्त्री ल्यायो भनेर मागिरहेछन् मान्छेहरू होइन, म गर्दैछन् हेर्नुहोस्।
बुढाबुढी झगडा भएर उहाँ हैरान छ।
तर उनले यस्तो परिपक्वता देखाइरहेको छन्, भविष्यमा नेपालमा प्रधानमन्त्री हुनको लागि योग्य व्यक्ति भएर चर्चा हुन थालिसकेको छ। एक ठाउँ दुई ठाउँ चर्चा त हुन थाल्यो नि त सिके राउतको बारेमा। तर अब के भने एकपल्ट हातै चर्चा भयो सेयर बजारमा रवि लामिछानेको, अब बिस्तारै डिक्रिज हुँदै हुँदै अब गृहमन्त्रीलाई पनि योग्य छैन, प्रधानमन्त्रीको कुरै छोड्नु, गृहमन्त्रीलाई पनि योग्य छैन। तर उनले सिके राउतको जस्तै मन्त्रीमा आफू नगएर अरूलाई पठाएको भए गणेशमान सिंहलाई अहिले हामी गणेशमान सिंह किन मानिरहेको छौँ, प्रधानमन्त्री बन भन्दा पनि राजाले मलाई चाहिँदैन,
मलाई चाहिँदैन, उहाँ हाम्रो भट्टराईजीलाई बनाउनु।
भट्टराईजीलाई बनाइदिनुहोस् भन्यो भने होइन। अब त्यति भएपछि अहिले गणेशमानलाई कसैले गाली गर्दा प्रधानमन्त्री पद छोडेका हुन् भनेपछि हामी त्यहाँ प्रतिवाद गर्न सक्छौँ नि त। सिके राउतलाई कसैले गाली गरे भए अवसर पाएको अहिले मन्त्री हुन्थे, मन्त्रीको लोभ उनलाई छैन, त्यसै गर्दा तपाईँ गाली नगर्नुहोस् भन्छ नि त। तर रवि लामिछाने त्यो पनि रहेन क्या, गाली गर्नेहरूलाई प्रतिवाद गर्ने ठाउँमा हाम्रो रहँदै रहेन कहीँ पनि।
खैर, अब यो गठबन्धनको भविष्यसँगै नयाँ गठबन्धनको परिस्थितिको विषयमा पनि आकलन गरौँ र विशेष त नेपालका कम्युनिस्टहरू फेरि एक बन्ने, ध्रुवीकरण हुने र प्रधानमन्त्री र ओलीजीको बिचको पनि शब्द चयन अलिक फरक देख्छु। प्रधानमन्त्री भन्नुहुन्छ यो गठबन्धन हो, ओलीजी भन्नुहुन्छ समीकरण हो, र उहाँहरू भन्नुहुन्छ बृहत्तर कम्युनिस्ट एकता गर्ने। एकातिर एउटा समाजवादी मोर्चा छ, एमाले एक्लै छ। यो गठबन्धन कसरी बन्यो सर? यसको गन्तव्य के हो? समाजवादी मोर्चा, समाजवादी पार्टी या कम्युनिस्ट पार्टी, के देख्नुहुन्छ यसको भविष्य? ओली र प्रचण्डको के हो केमिस्ट्री अब?
गठबन्धन भनेको चुनावको बेलामा गठबन्धन गरेर त्यो अनुसार गयो भने त्यो गठबन्धन हुन्छ। अनि समीकरण भनेको त्यो चाहिँ के भन्ने तपाईँले चुनावभन्दा बाहिरको बेलामा आएर यिनीहरू मिलेका छन्, त्यही भएर यिनीहरू परिभाषा त्यो लगाएको होला। फेरि गठबन्धन भइदिएको भए समाजवादीहरू एक हुनुपर्छ भन्ने जान्नु पर्थ्यो, केपी बाबा जान्न भन्थे, यो समीकरण हो मात्रै हो भन्थे। केपी बाबाले त्यति मात्रै भनेको छैन क्या, तपाईँले यसको आयुको कुरा पनि गर्नुहुन्छ कहिलेकाहीँ। के भन्छ भने मैले के सोचेँ भने केपी बाबाले योभन्दा अगाडि जब प्रचण्डलाई पहिलोपल्ट प्रधानमन्त्री बनाए नि, त्यतिखेर संसदमा के बोल्यो भनेदेखि मध्यावधि मैले घोषणा गरेर ठिक थियो भने होइन, म झसङ्ग भयो भने प्रचण्डले भने त्यहीँदेखि म पनि विरोधमा जान थालेँ। अनि मैले फुटाएर आएको भनेर सानले पछि भने। अनि मैले त्यसो अब चाहिँ के भन्छन् त प्रचण्ड के अरे केपी बाले यो सरकार बनाइसकेको संसदमा सुरुमा अर्को दुई दिन पछाडि गएर भन्न गएँ, सुने मैले ध्यान दिएर सुने। उसले के भन्यो भने पानी चल्दैन भने सुनेको थिएँ कसको, हाम्रो त कुरा पनि नचल्ने रहेछ एमाले काङ्ग्रेसलाई भनेर आऊ वार्ता गरौँ भनेर ती प्रस्ताव राखेको थियो। यी भर्खर बनाएको छ है, भर्खर प्रचण्डलाई प्रधानमन्त्री बनाएको छ, काङ्ग्रेसले आऊ वार्ता गरौँ भनेर कस्तो चित्त दुःख होला भन्नुहोस् त त्यो प्रचण्डको। प्रचण्डभित्र त लागिरहेको यसले मलाई कहाँ लगेर
देउवाजीले सिग्नल दिनुभयो, हुन्छ आउनुहोस् ल गरौँ।
होइन भनेपछि अब त्यो भइसकेपछि केपी बाले भनेको थियो, केपी बाले आउनुहोस् भनेर वार्ता गरौँ भनेपछि त अनि भनेपछि ल हिजो अस्ति पनि त्यही के भनेर रिसाएको थियो, अहिले ती भने खेलाइ खेला भने यस्तो गरेर त मुसालाई बिरालोले खेलाएको हुन्छ नि, त्यस्तै गरेर खेलाएर प्रचण्डलाई भित्तामा पुर्याउन खोजिरहेको केपी बाले कम्युनिस्टहरू एक हुन्छन् भनेर सोच्ने गरी केही काम गर्दैन। के केपी बा कम्युनिस्ट हुन्? सबभन्दा पहिले कम्युनिस्टको विशेषताहरू हेर्नुहोस् त,
केपी ओली कम्युनिस्ट होइनन्।
होइनन्। कसरी हुन्छन् केपी ओली? संस्थागत जसले भ्रष्टाचार गर्छ, जसले अख्तियारमा नजानको लागि मन्त्री परिषदमा ल्याएर निर्णयहरू गराउँछ सबै कुरा, अनि त्यो मान्छे कम्युनिस्ट हुन्छ? कम्युनिस्ट भनेको त कम्युनिस्टको विशेषता जुन छ नि, तिनवटा विशेषता कम्युनिस्टको उसमा देखाइदिन्छ त, कहीँ छैन व्यवहारमा, कहीँ छ। कहिले प्रदीप नेपालले भनेको छ यहाँ कोही छैन कम्युनिस्ट भन्थ्यो प्रदीप नेपालले। म एक दिन प्रदीप नेपालसँग भेट्न गएको थिएँ, उहाँले भन्नुहुन्छ कम्युनिस्ट त छैन, ती कम्युनिस्ट भएनन् भन्नुभयो। भनेपछि अहिले मैले के थिएँ भने नेपालमा कम्युनिस्ट कोही छैनन्, कम्युनिस्टहरू चाहिँ बढी भए। अब यो कम्युनिस्टहरूलाई कम्युनिस्ट भनेर अहिले पनि हामीले पत्याइदिनु पर्ने
ए भने यो सुन होइन पित्तल, बाहिरबाट सुनको लेप लगाएर भित्र पित्तल, त्यही हो भनौँ, त्यही सङ्ख्या दिउँ।
हो। पित्तल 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 पनि होइन, त्यो त पित्तल पनि सकभर त्यहाँ सबभन्दा सस्तो माटै राखेर पनि हुनसक्छ क्या तिनीहरूले। त्यो पित्तलको त पित्तल अलिक भाउ छ के, माटै लगेर राखेर पनि तिनीहरूले आफूलाई त्यो गरिरहेछन्। केही छैन भने भित्र खोक्रो छ, भित्र यिनीहरू कमाउनको लागि म त त्यो बेला भन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने पार्टी किन निर्वाचन आयोगमा दर्ता भएको होला भने हरे राम भनेर लाग्छ मलाई, किन त्यही नाफा घाटामै छन् सबै।
अब सर यो गठबन्धनसँगै शक्ति राष्ट्रहरूको पनि एउटा इन्ट्रेस्ट त देखिन्छ, जस्तो यो गठबन्धन बन्दा विभिन्न किसिमले चाहिँ टिका टिप्पणी भए। तपाईँको नजरमा कङ्ग्रेससँग गठबन्धन किन ब्रेक भयो, यो गठबन्धन किन बन्यो, के लाग्छ तपाईँलाई, कसको इन्फ्लुएन्समा बन्यो?
सबभन्दा ठुलो कुरा के भनेदेखि तपाईँले हेर्नुभयो भने एउटा 2+1 को रणनीति बनाएर चिनले भारतसँग नेपालको महत्त्वपूर्ण निर्णयहरू हामी दुईजना मिलेर गरौँ भनेर 2+1 को रणनीति अहिले अलिकति जुरमुराएको छ। अर्को इन्डियाले चिनसँग मिले के अरे अमेरिकासँग मिलेर यहाँनिर पोलिसी गर्ने गर्थ्यो, दुईवटा थियो। बिचमा आएर अमेरिकाले डाइरेक्ट गर्न थाल्यो, तेस्रो भयो, तेस्रो ध्रुवको देश भन्ने भयो होइन। यो तिनवटा हेरिसकेपछि के थियो भने अब त्यसमा चाहिँ कुनको गेम हो त भन्दाखेरि प्रचण्ड केपी ओलीले म त पाउँदिनँ भन्ने थियो, प्रचण्ड कि शेरबहादुर कोही यिनीहरू प्रधानमन्त्री हुन्छ भने किन भारतले रुचाएकै थिएन उसलाई त। अनि त्यो नरुचाएपछि भारतसँग उनीहरू माइनस भएर गइसक्यो, उसले के गर्यो भनेदेखि ऊ चुप लाएर दाउ हेरेर बसिरहे। तर भारत के चाहन्थ्यो भने एमसिसी त यिनीहरूले पास गरे, हेर्नुहोस् है, एमसिसी यिनीहरूले पास गर्छन् होइन। अब एमसिसी पास गरुन्जेल चाहिँ के भने अब यिनीहरू यसलाई के अरे कसोबाट गर्छ, माओवादी मार्फत गराउनु पर्ने हुन्छ। अनि माओवादीलाई प्रधानमन्त्री बनाइदिने, ऊ गर्ने यता गर्ने गरेपछि अब जब जुन दिन हेर्नु फेरि एसपिपी पास गर्ने बेला आयो नि, अब अमेरिकाले एसपी पास गराउन आँट्यो भनेपछि अनि उसले खेल्न थाल्यो, अब शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन दिनु हुँदैन भनेर भारतले खेल्न थाल्यो। किन भारतलाई र चाइनालाई त्यहाँ एसपिपी पास नहोस् भन्ने छ। त्यस मामलामा एसपिपीको मामलामा गएपछि दुइटै जागरुक भएर 2+1 को रणनीति सक्रिय भयो। अनि एसपिपी पास नगराउनेहरू बिआरआईको पक्षमा आंशिक भए पनि बोलिराख्नेहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर तपाईँले प्रचण्ड र केपी बालाई एक ठाउँमा ल्याइदिएको पछिल्लो चरणमा त्यो हो। हेर्नुहोस्, त्यो एसपिपी नहोस् भनेर, किन शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै उनले त फेरि अन्धभक्त भएर अमेरिकाको कुरा मानिदिन्छन् र एसपिपी पास गरिदिन्छन् भन्ने डर कसलाई भयो त भने त्यो भारतलाई पनि भयो, चिनलाई पनि भयो। त्यसै भएकोले यो सरकारमा अहिले बिचरा पछाडि ब्याक भइरहेको देखिन्छ। अब यहाँ के छ कुरा भनेदेखि तर यस्तो अवस्था पहिले भन्नु इन्टरनेसनल दबाबले गर्दाखेरि म के भन्छु भनेदेखि यही अवस्था रहिरह्यो भने यो अहिलेको संसदीय प्रक्रिया जुन निर्वाचन प्रक्रिया छ नि त्यसलाई हटाएर कुनै एउटा पार्टीको बहुमत हुने गरी निर्वाचन प्रक्रिया नबनायो भने यिनीहरूले कुनै पनि मेरो यहाँनिर विवादहरू धेरै खडा गरिदिएर पहिचानको आन्दोलन गरेर के के गरेर अनमिन भन्दा पनि अलिक कडा स्वरूपको युएन यहाँ आउँछ, सेनासहित आउँछ। त्यतिखेर हामीले सेनाले बुट बजाएको छ अनि हामीले भन्नुपर्ने छ हामी भाइ फुटे गवार लुटे भनेको यही हो भनेर त्यतिखेर भन्नुपर्ने आउँछ। यो त रेकर्ड हुन्छ, हेर्नुहोस् तपाईँ विचार गर्नु होला, अनमिन भन्दा पनि शक्तिशाली युएनकै फोर्स आउँछ, त्यो आउँछ।
शक्तिशाली युएनको सेनासहित।
तपाईँले त्यस्तो अवस्थामा के देख्नुहुन्छ भनेदेखि अनि हामीले भन्नुपर्छ बिचरा अमेरिकासँग हामीले धेरै पाखाजोरी खोज्नु हुँदैन, किनभने अमेरिका थियो त जसले गर्दा हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य हुन पायौँ। अमेरिकाले गर्दा संयुक्त राष्ट्रसङ्घको सदस्य हुन पायौँ। संयुक्त राष्ट्रसङ्घको सदस्य भएकोले हाम्रो सेनाहरू शान्ति सेनामा जान पाए, जसले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो बढेर गयो। हामीलाई हत्तपत्त भारत र चिनले हेप्न र क्याप्चर गर्न सक्दैन। त्यसैले हामी जहिले स्वतन्त्र भइरहेको छौँ नि, पहिलेको तपाईँले इतिहास हेर्नुभयो भने अमेरिकाको योगदान हो, यसलाई त हामीले बिर्सिनु हुँदैन। विश्वको प्रजातन्त्रको मेरुदण्ड भनेकै अमेरिका हो नि त, हो नि। तपाईँले हेर्नुभयो भने
तर यहाँ त साम्यवाद पो भनिन्छ त त्यसलाई त, साम्राज्यवाद हो, साम्राज्यवादी।
यसले साम्राज्यवाद भन्छ, उनीहरू साम्राज्यवादी भन्छ, साम्राज्यवादी भन्छन् होइन। अब साम्राज्यवादी भनेपछि त्यसो भए हामीले उसलाई के भन्ने? जसले ताइवान खान खोजिरहेछ, जसले तिब्बत खाइदियो, जसले सिक्किम खाइदियो, हामीले के खाएका छौँ? अब अमेरिकाले तपाईँले हेर्नुभयो भने अमेरिकाले त ताइवानलाई जोगाउन खोजिरहेछ, तिब्बतको स्वतन्त्र त्यो बाहिर निर्वासनमा बसेका मान्छेहरूको एउटा कमिटी सरकार बनेछ। भर्खर हिजो अस्तिजना म मृत्यु भएछ, मैले त्यो संवेदना हेर्थेँ। तिब्बतबाट बाहिर निर्वासित बसेका मान्छेहरूकै एउटा सरकार छ नि, दलाई लामा जुन हुनुहुन्छ उनीहरूको टिम छ, त्यसलाई कसले संरक्षण दिइरहेको छ, तिनीहरूलाई कसले उ गरेको छ भने अमेरिका भारतले गरिरहेको छ नि त। हेर्नुभयो भने भनेपछि डेमोक्रेसीको लागि डेमोक्रेसीलाई मर्न दिनु हुँदैन भन्ने सोचमा अमेरिका छ। हाम्रो देशमा डेमोक्रेसी नभयो भने, अधिनायकवाद भयो भने कुनै पनि बेला कसैले भारतले किनिदिन सक्छ अथवा नेपाल सिक्किमीकरण, भुटानीकरण अथवा फिजीकरण हुने सम्भावना हुन्छ। यसलाई रोक्नको लागि कम्तीमा अमेरिकाले यसलाई आएर आफ्नो देशमा मिलाउन त मिलाउँदैन। यहाँ छिमेकी के छ भन्ने तपाईँले हेर्नुभयो भने।
हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग प्राध्यापक डाक्टर विजय मिश्रसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।